अनि हिजो चाहिँ के अरे रासपा फक भनेको होइन बालेनले, त्यही त।
त्यो त बालेन शाहले हो।
अनि किन गएको त जसलाई फक भन्यो त्यहाँ किन गएको?
माटो र घन्टीको युद्ध कस्तो देख्नुहुन्छ तपाईँले? यो युद्ध कस्तो प्रकारको युद्ध हो? यो
अब यो युद्धमा हर्क साम्पाङको माटो पवित्र छ, तर अरूको छवि धमिलो छ,
घन्टीको धमिलो छ के के भन्नु खोज्नुभयो?
धमिलो छ, उनीमाथि आरोप छ। तर के भने म हर्क साम्पाङको पक्षमा छु, हर्क साम्पाङको श्रम नीतिको पक्षमा छु, म उनको चाहिँ नीतिको पक्षमा छु। कृषि प्रधान देश भन्ने अनि श्रमलाई चाहिँ व्यवस्था गर्ने। त्यस कारणले हर्क साम्पाङले नेपालको राजनीतिमा एउटा चाहिँ मौलिक किसिमको सिद्धान्तको स्थापना गरे।
यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
यसलाई धन्यवाद।
अब यति बेला नेपालको यो पोलिटिकल राजनीतिक सिनारियोलाई यहाँले कसरी हेरिरहनु भएको छ? विशेष गरी अब ग्रेटर नेपालको विषय लिएर यहाँले बुलन्द आवाज उठाइराख्नुहुन्छ र त्यसै विषयमा केही समय अगाडि बालेन्द्र शाहले पनि आफ्ना कार्यकक्षमा ग्रेटर नेपालको फोटो राखेर चर्चा कमाउनु भयो। अहिले आएर राजसभामा मिसिनु भएको छ। अनि फेरि भारतीय न्युजहरूमा चाहिँ अबको प्रधानमन्त्री बालेन शाह हो नेपालको भनेर चर्चा परिचर्चा भइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ बालेन्द्र शाह पनि पश्चिमाबाट परिचालित व्यक्ति हो भनेर धेरैजनाले टिका टिप्पणी पनि गरिरहेका छन्। रासोपामा अब जसरी कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह भएर अगाडि बढ्दै गर्दा यता रवि अब धरान पूर्वतिर हर्क साम्पाङ एक्लै चुनाव लड्ने भनिरहेका छन्। अब हर्क साम्पाङले फेरि स्ट्याटस लेखेर यिनीहरू चाहिँ एमसिसीको पक्षधर हुन्, नत्र भने एमसिसीको विरोध गरेर देखाउनुहोस्, देश बेच्नको लागि एक भए भनेर पनि त्यो स्ट्याटसहरू लेखिरहेको छ। त्यसमा पनि चर्चा र परिचर्चा भइरहेको छ। अब कसरी हेरिरहनु भएको छ सर यो नयाँ राजनीतिक सिनारियोलाई यहाँले अहिले?
अब मलाई त कस्तो लाग्छ भने एकदम विकृतिले भरिएको एउटा चाहिँ कथा जस्तो, मान्छेको चाहिँ विकृत अनुहार जस्तो, अब कस्तो कस्तो, अब यही हो भनौँ भने जेरी जस्तो, अनि गुन्द्रुकमा केटी मान्छेको रौँ मिसियो भने कस्तो हुन्छ? नखानु नफ्याँक्नु, तान्दाखेरि गुन्द्रुक सहितै आउँछ, रौँ मात्रै निस्किँदैन।
यही अवस्था देखेर तपाईँले चाहिँ
यति जेलिएको छ कि यसको कुनै पिक्चर क्लियर छैन। राम्रो ढाका टोपी चाहिँ राति सिरानमा राखेर कचाकुचुक पारेर चाहिँ सुत्यो भने भोलिपल्ट बिहान कस्तो हुन्छ?
यो अहिलेको राजनीतिक यो सिनारियो देखेर तपाईँले चाहिँ यही बागमती प्रदेशको क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ।
हो, मेरो अध्ययनमा पार्टीसँग जनता वाक्क छन् र देशको हितमा काम गरेको भए जेएनजी आन्दोलन हुने थिएन। जेएनजी आन्दोलन भइसकेपछि पनि पुराना दलहरूले ए हामीले गल्ती गरेछौँ है भन्ने किसिमको अनुभूति हुने गरी त्यो किसिमको व्यवहार गरेको देखेको छैन।
पार्टीहरूभन्दा पनि पुरानो पार्टीहरू होला,
पुराना पार्टीहरू जसको विरुद्धमा आन्दोलन भयो, त्यसको त्यतापट्टि म लक्षित छु।
नयाँहरूलाई त अहिले जनताले फेरि
अनि नयाँ दलहरू अब कुरा गर्दाखेरि आलोचना गरे जस्तो हुन्छ, पार्टी खोल्ने, अनि पार्टी खोलेको मान्छे सक्नु पाएको छैन, फेरि अर्कोतिर गएर के गर्ने गरिहाल्ने, के अरे विलय गरिदिने।
कुलमान घिसिङलाई टार्गेट गरिहाल्नुभयो फेरि। होइन, यो तिनटाको मिलनलाई कसरी हेरिरहनु भएको छ सर? यो देशको हितमा छन् कि पश्चिमाले साँच्चै नै मिलाइदिएको हुन्?
होइन, म पश्चिमाले मिलाइदिएको पनि भन्दिनँ, किनभने मसँग कुनै प्रमाण छैन।
यस्तो टिका टिप्पणी छ बजारमा।
देशको हितमा छ भन्ने कुराको कुनै प्रमाण छैन।
अनि तपाईँले राजनीतिलाई नजिकबाट बुझ्नु भएको छैन
होइन, म भन्दैछु नि त, यो चाहिँ के भने देशको हितमा भन्दा पनि व्यक्तिगत हितमा चाहिँ यो छ। किनभने तिनटाले एक ठाउँ मिलेपछि उनीहरू लोकप्रिय छन्।
यो तिनटाको मिलन?
नेपालको राजनीतिमा अहिले लोकप्रियतावाद हाबी छ। अनि त्यो लोकप्रियतावादले गर्दाखेरि अब उज्यालो नेपालका मान्छे कुलमान घिसिङ पनि अब चाहिँ रासोपा भइसकेपछि उनले पनि जित्ने, अब रासोपाका नेताहरू त अब त्यसै जित्ने, उनीहरूको चाहिँ अपेक्षा भनौँ न। अनि बालेनको त कुरै नगरौँ, प्रधानमन्त्री नै बाँडिरहेछन्
रासोपाले दिइसके बालेन शाहलाई प्रधानमन्त्री।
होइन। अनि अब रासोपाले भन्ने कुरै भएन। अब त अहिले त बालेन पनि रासोपा, कुलमान पनि रासोपा,
सरी, मैले भन्नु खोजेको रवि लामिछानेले र दिइसके,
रवि लामिछाने पनि रासोपा, होइन। अब रवि लामिछानेले प्रधानमन्त्रीमा दाबी गरिरहेकोमा चाहिँ अहिले आएर अब बालेन शाहलाई त्यो व्यक्ति विलय भनौँ न, रासोपामा विलय भइसकेपछि चाहिँ अनि जो बाँडफाँड हुँदाखेरि प्रधानमन्त्री पहिले चाहिँ अब आसन्न निर्वाचनमा जितेको खण्डमा उनीहरू जित्ने कुरामा विश्वस्त छन्, होइन।
तिमी बन।
त्यस कारणले प्रधानमन्त्री अब घोषणा गरिसके। त्यसो गर्न पाइन्छ, तर कति बेला पाइन्छ? पार्टीले चाहिँ मनोनयन गरिसकेपछि निर्वाचनको जुन मिति हो, के अरे मनोनयनको दर्ता गर्ने समय हो, त्यति बेला चाहिँ अथवा चाहिँ पार्टीले आफ्नो घोषणापत्र जारी गर्दाखेरि अब हामी चाहिँ यसपटक फलानु व्यक्तिलाई हामीले जितेको खण्डमा प्रधानमन्त्री हुने गरी चुनावमा होमिँदैछौँ भन्नु पर्यो। यो पहिले नै
होइन, बालेन शाहलाई रासोपामा स्वागत गर्ने बेला नै सात बुँदे सम्झौता भइसकेको छ सर।
होइन, बुझेँ मैले, त्यही त मैले भने खोजेकै त्यही त, त्यही
त्यसैमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू आइसक्यो। चुनाव हुन पाएको छैन, अगाडि प्रधानमन्त्री दिने यस्तो पनि हुन्छ रासोपाले, रासोपाभित्र
अगाडि प्रधानमन्त्री अब त्यो चाहिँ त्यस्तो किसिमको
यो हाँसी मजाक पनि गर्ने।
चाहिँ दानशीलता रहेछ प्रधानमन्त्री बाँड्दै हिँड्ने, होइन। तर के भने मैले अघि पनि तपाईँलाई भनिसकेँ, लोकप्रियतावादले ग्रस्त छ नेपाली समाज अहिले। निष्ठा, आस्था, सङ्घर्ष, बलिदान भन्ने कुरा अब तपसिलका विषयवस्तु भए, जो चाहिँ त्यो लिगलिगे दौडमा दौडिएर अगाडि पुग्छ त्यही राजा हुने परम्परा जुन पहिले थियो। अब अहिले चाहिँ विश्वकपमा अथवा कुनै पनि म्याराथन प्रतियोगितामा 1 2 3 गो भन्छ नि, ठिक त्यही हिसाबमा जो अगाडि बढ्न सक्छ त्यही व्यक्ति चाहिँ अगाडि आउने भयो,
सामाजिक सञ्जालबाट प्रधानमन्त्री छानिने अर्थात् एउटा उच्च ओहदा छान्ने समय आइसकेछ होइन?
छानिने भयो, आइसक्यो। र यो
यति सस्तो भइसक्यो सर यो उच्च ओहदा प्रधानमन्त्री पद भन्ने कुरा।
हो एकदमै त्यो चाहिँ अब के भन्नु पर्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा निर्णय भएपछि अनि यसमा हाम्रो उम्मेदवार यो हो, हामी जित्छौँ भन्ने कुरामा चाहिँ अगाडि जाने हो भने त्यसले एउटा चाहिँ भनौँ न एउटा आकार ग्रहण गर्ने अथवा चाहिँ त्यसले एउटा स्वरूप लिने सम्भावना हुन्छ। अब अहिले चाहिँ चुनाव हुनु कता कता हामी कहाँ एउटा नेपालीमा उखान छ, नानी पाउनु कहाँ कहाँ कन्दनी बाट्नु आजै भन्ने उखान जस्तै अब चुनाव हुने कहिले कहिले प्रधानमन्त्री चाहिँ हाम्रो निश्चित भइसक्यो। मानौ उनीहरूको होइन होइन, यसले त राम्रो सङ्केत गर्यो नि।
फेरि भारतीय मिडियाहरूमा पनि छाइसक्यो, यो के हो सर? यो रहस्य छैन कतै? होइन, लक्की विष्ट जो
पहिले नेपालमा चाहिँ रको चाहिँ एउटा अधिकृत भएर
भारतमा काम गरेको व्यक्ति, उहाँले केही समय अगाडि यो अन्तरिम सरकार गठन हुने बेलामा पनि सुशीला कार्की बन्दैछ है भनेर ठ्याक्कै भनिदिएका थिए। अब अहिले चाहिँ बालेन शाह बन्दैछन् है अब भनेर पनि ठ्याक्कै भन्नुभएको छ। यो के हो?
होइन, अब उसको भविष्यवाणी मिल्नु संयोग हो, होइन। तर के
भविष्यवाणी होइन होला, यो त यथार्थ होला, खेल होला नि सर। फिल्म, स्क्रिप्टेड फिल्म जस्तो लाग्दैन यहाँलाई कतै?
होइन
के भइरहेछ जस्तो लाग्दैन भित्र?
होइन होइन, अब के भने बालेन शाहको क्रेज उनलाई त अस्ति नै 23 गतेको जुन जेनजीहरूको आन्दोलन हो त्यति बेलै पहिलो व्यक्ति चाहिँ अब प्रस्तावित त बालेन शाह नै थिए नि, होइन। त्यति बेलै प्रधानमन्त्री भइसक्ने व्यक्ति र प्रधानमन्त्री पद पनि छोडेर बसेको हुनाले त्यो कुरा उसको लागि उसको व्यक्तित्वमा प्लस पोइन्ट भयो कि, होइन। अनि आम जनतामा बालेन जस्तो हुनुपर्ने, बालेन जस्तो काम गर्नुपर्ने, बालेन जस्तो बोल्नुपर्ने भन्ने चाहिँ जुन किसिमको एउटा छवि निर्माण गरे, एउटा चाहिँ बिम्ब बन्यो, एउटा चाहिँ के चाहिँ लोकप्रिय मान्छेको बिम्ब चाहिँ बालेन शाहमा देखियो। अनि त्यसले त्यसको आधारमा पनि उसले चाहिँ अब नेपालमा प्रधानमन्त्री हुने चाहिँ बालेन शाह हो भनेको हुनसक्छ लक्कीले, होइन। तर हिजो नरेन्द्र मोदीले त्यहाँको अथवा इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राख्दाखेरि अरू सबै चुपचाप भएको बेलामा बालेन शाहले ग्रेटर नेपालको नक्सा उनको कार्यकक्षमा राख्न लगाए आफ्ना कर्मचारीलाई।
त्यो राखे पनि।
त्यति बेला उनी चाहिँ इन्डियाकै कुनै एउटा ठाउँमा आफ्नो श्रीमतीको उपचारको क्रममा थिए। यद्यपि त्यो राखियो, त्यो राखिएको घटनाले धेरै ठुलो चर्चा पायो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समाचारहरू बने हैन। तर त्यो नक्सा बनाएको चाहिँ फणिन्द्र नेपालले हो। म यहीँ छु, तपाईँसँग बोल्दैछु।
होइन, त्यो बालेन शाहले जुन आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाए, अहिले आएर त्यो नक्सा राख्न लगाउनुभित्र केही षड्यन्त्र थियो या कसैले राख्न लाए या केही कारणले राखे भने जस्तो देखियो कि त्यो साँच्चै नै देशभक्त भएर राखेका रहेछन्? के लाग्छ तपाईँलाई?
होइन, त्यो त तपाईँहरूले भन्ने कुरा, तपाईँहरूले चाहिँ अध्ययन गर्ने कुरा। अब हामी त के भन्छौँ होइन, म त के भन्छु भने नि, म त के भन्छु भने हामीले चाहिँ चोक चोकमा राख्दाखेरि पनि, गाडीमा टाँस्दाखेरि पनि चर्चा नपाउने, तर उनले चाहिँ आफ्नो कार्यकक्षमा राख्न लगाउँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यति ठुलो समाचार बन्यो भने त्यसले त ग्रेटर नेपाललाई पनि सँगसँगै चर्चित बनायो नि त।
होइन, तपाईँले पनि त त्यो विषयमा अध्ययन गर्नुभयो होला नि, के भन्नुहुन्छ? चर्चा नपाउने।
त्यो हिसाबमा त बालेन शाहलाई हामीले धन्यवाद दिन्छौँ, त्यसमा उनको आलोचना गरिरहनु पर्ने कुरा छैन। तर के भने के उनी साँच्चै ग्रेटर नेपाल परस्त हुन् अथवा ग्रेटर नेपाल उनी चाहन्छन्, ग्रेटर नेपाल उनको ध्येय हो, ग्रेटर नेपाल उनको लक्ष्य हो भन्ने कुरा चाहिँ पुरै शङ्काको घेरामा देखिएको छ।
त्यो हो प्रश्न सर, मैले तपाईँलाई गरेको। अहिले आएर
किनभने मैले उनलाई उनको सचिव मार्फत अथवा चाहिँ स्वकीय सचिव मार्फत मैले भेट्न खोजेँ। साँच्चै भन्नुहुन्छ भने त्यो ग्रेटर नेपालको नक्सा राखेर त्यो किसिमको चाहिँ समाचार अथवा त्यो किसिमको लोकप्रियता, त्यो किसिमको चर्चा पाइसकेपछि उनले त मलाई बोलाएर चाहिँ नेपालजी तपाईँहरूले बनाएको नक्सा मैले राखेको थिएँ, चर्चा खुब पाइयो, धन्यवाद तपाईँलाई भनेर
त्यो भन्ने आँट गरेन। तपाईँलाई त सायद चिन्दैन होला सर बालेन शाहले त्यसरी हेर्ने हो भने त, नत्र केही न केही हदसम्म तपाईँसँग कनेक्सनमा एउटा कुनै न कुनै भूमिकाबाट चाहिँ नजिक हुन खोज्थ्यो होला नि त, मनदेखि राखेको भए। अब रासोपा अहिले त अब कुरा नगरौँ, व्यक्तिले उहाँले राखिसक्नुभयो, राख्नुभयो र अहिले हटाउनु भयो कि भएन त्यो ठाउँमै छ। तर यति बेला रासोपामा हुनुहुन्छ, रासोपाको पनि सभापति पछिको दोस्रो वरीयता भनिएको छ। अब रासोपामा गइसके पछाडि बालेन शाहले त्यो कुरा उठाउँछ कि उठाउँदैन ग्रेटर नेपालको विषय, त्यो एउटा ठुलो चुनौतीको विषय पनि भन्ला, कुरा प्रश्न पनि उठ्ला होइन?
म तपाईँलाई साङ्केतिक रूपमा यसको जवाब दिन्छु, म अरू कुरा बोल्दिनँ। खालि तपाईँलाई म के भन्छु भने रवि लामिछानेले राष्ट्रिय सभागृहमा जति बेला पार्टी पहिलो दिन घोषणा गरे अथवा पार्टी घोषणा गरेको जुन पहिलो दिन हो, अनि अब हुन त घोषणा एक दिनै हुन्छ, तर पनि जुन दिन उनले घोषणा गरे नि त्यो दिन उनले भित्तामा ग्रेटर नेपालको नक्सा राखेको थियो। तपाईँलाई याद छ कि छैन? उनले अब मेरो देश यो हुनेछ भनेर औँलाले देखाएको थियो। तर त्यस पछाडि उनी दुईपटक उपप्रधानमन्त्री भए, त्यो उनको देश कहिले पनि भएन। अब यसैबाट बुझ्नुहोस्,
त्यो स्टन्टको लागि गरियो भन्नु खोज्नुभयो क्या?
होइन, त्यो अब म आफ्नो तर्फबाट बोल्दिनँ, स्पष्टीकरण दिन चाहन्न, यति भनेपछि पर्याप्त हुन्छ।
होइन, अब यो रासोपाको यो समानुपातिकको लिस्ट सार्वजनिक भइसके पछाडि धेरै चर्चा परिचर्चाहरू पाए सर। जस्तो अधिकांश धनाढ्य व्यक्तिहरूको नाम लिस्ट एक नम्बर एक नम्बरमा पर्दै गएको भन्ने कुरा चर्चाहरू पनि भयो। अब जस्तो चन्द्र ढकाल यहाँ चन्द्र ढकालको छोरा
अब अहिले सबभन्दा धनी व्यक्तिको सूचीमा रत्न ढकाल, उसको छोरा चाहिँ समानुपातिकको एक नम्बरमा।
पर्यो, किनभने ग्लोबल आइएमए ब्याङ्क जो जहाँ चन्द्र ढकाल चाहिँ हुनुहुन्छ, केही समय अगाडि हिरासत मुक्त हुँदै गर्दाखेरि अब धरौटीको कुराहरूमा लिएर साथ दिएको, समर्थन गरेको रवि लामिछानेलाई भन्ने कुराहरू प्रष्टै छ। त्यो कारणले समानुपातिको पहिलो लिस्टमा पऱ्यो हो कि के हो?
होइन, त्यो त उनलाई रवि लामिछानेलाई धेरै पटक चाहिँ यो प्रभु ब्याङ्कबाट ब्याङ्क जमानत आएको भएको हो, होइन, त्यतापट्टि नजाउँ। तर यति मात्रै कुरा बुझौँ कि हिजो चाहिँ हामी राम्रालाई छान्छौँ, अरू दलहरूले पक्षपात गरे, जसले पैसा दिन्छ उसलाई चाहिँ समानुपातिकमा राखे, अब जो नातागोतामा छन् उनलाई राखे भनेर जुन आरोप लगाइन्थ्यो त्यो आरोपबाट त उनीहरू पनि मुक्त रहेनछन्।
अनि 1 करोडभन्दा बढी 1 अर्बभन्दा बढी चलखेल भइसकेको भन्ने कुराहरू कर्पोरेट मिडियामा न्युज आइसक्यो त सर।
होइन, ठिक छ, म तपाईँ र मेरो कुरा त बाजिएको छैन नि। हिजो पैसा लिएर तिमीहरूले समानुपातिकमा चाहिँ मान्छे राख्यौ, तिमीहरूले आफ्ना भाइ भतिजा राख्यौ, आफ्ना प्रेमिका राख्यौ, आफ्ना सम्धि सम्धिनी राख्यौ भन्ने जुन कुरा थियो त्यो कुरा त आज चाहिँ बालेन अनि रवि लामिछाने त्यस पछाडि कुलमान घिसिङ संयुक्त भएको जुन पार्टी हो त्यसको समानुपातिक मान्छेहरूको सूची हेर्दाखेरि त हिजो जसलाई आरोप जसरी लगाएको थियो त्यो आरोप त उनीहरूमाथि पनि लाग्ने देखियो।
कुलमान घिसिङ
त्यस कारणले अब सबै बराबर।
अब कुलमान घिसिङको उज्यालो नेपाल पार्टी आफैले चाहिँ स्वीकार नगरे पनि केही व्यक्तिहरू, त्यहाँका व्यक्तिहरूले, अब कार्यकर्ताहरूले नै भनौँ, अब पार्टी पनि नरहिसके पछाडि त कुलमान घिसिङको साथीहरू भनौँ न, कार्यकर्ताहरू भनौँ होइन, व्यक्तिगत रूपमा। अब डकेन्द्र थेगिम जस्ता व्यक्ति जसले हर्क साम्पाङले चाहिँ इलाममा चुनाव लड्दै गर्दा उहाँलाई साथ दिएर भारी मतले विजय चाहिँ हुनु भएन, तर हार्नुभयो, पराजय हुनुभयो। अब डकेन्द्र थेगिमले के भन्नुभयो भने पार्टीमा आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो, हामी उज्यालो नेपाल पार्टी भनेर गयौँ, तर हामी पुग्ने बित्तिकै उज्यालो नेपाल पार्टी कोल्याप्स भयो, डिलेट भयो, कता गयो गयो, त्यो तारामण्डलमा हरायो भन्ने कुरा गर्नुभयो, असन्तुष्टि जनाउनु भएको छ।
हजुर।
अब यो उज्यालो नेपाल भन्ने पार्टी इतिहासमा खोज्यो भने भेट्ला नभेट्ला त्यो एउटा ठाउँमा छ। अब यसरी एकैचोटि त्यो आज स्थापना गर्भमा तुएको पार्टीको विषयलाई लिएर कुलमान घिसिङमाथि पनि प्रश्न उठ्ला। अब के छ सर, यो तिनटाको मिलनले रासोपालाई अगाडि लान्छ त?
होइन, अहिले धेरै पार्टीहरू चाहिँ अवसरको खोजीमा खुलेका रहेछन् होइन।
पार्टी होइन सर, अब त पार्टी रासोपा भन्नुहोस् न, कुलमानको विषय गर्ने हो, कुरा गर्ने हो भने त।
मैले तिनवटा पार्टीको मात्रै कुरा नगरौँ न, म समस्त नयाँ पार्टीहरूको कुरा गरिरहेको छु। जुन पार्टीहरू नयाँ बनेर आएका छन् नि, ती पार्टीहरू पनि अब कसैले चाहिँ तिनवटा पार्टी मिलेर एउटै चुनाव चिन्हमा लड्ने होइन, अनि अब तिनवटा पार्टी भनौँ तिन व्यक्ति मिलेर दुईवटा पार्टी तिन व्यक्ति अब रासोपा बन्यो। कारणले यो चाहिँ अवसरको खोजी गरिरहेका अवसरवादीहरूको अब झुन्ड जस्तो देखियो कि।
झुन्ड जस्तो देखियो। कुलमान घिसिङले आफ्ना ससुरा, आफ्ना छिमेकी, आफ्ना भान्जासम्मलाई समानुपातिकमा हालेछन्। हेर्नुहोस् त यो के हो?
अब यो एकपटक हो, अर्को पटक के हो के हो, अब यति बेला पनि नगरे कहिले गर्नु। अब भाइ भतिजा आफन्तहरूले भने होला, तिमी भएको बेलामा गर्नु भने पछि त कसले गर्छ हामीलाई, अहिले गर्नु पर्यो हामीलाई भने रोइ कराई गरे, माया लाग्यो, दया लाग्यो, उनले दिए। किनभने राजनीति देशको लागि होइन परिवारको लागि भन्ने कुरा कुलमानले पनि प्रमाणित गरिदिए।
अनि यो राजसभामा समानुपातिकमा जो तिनीहरूको नामहरू बाहिर सार्वजनिक भएको छ नि सर, कस्तो लाग्छ तपाईँलाई?
हजुर।
देशको हितमा काम गर्न सक्ने मान्छेहरू लाग्छ? जति सेलिब्रेटीहरू आउनु भएको छ, अब एकजनाको नामै लिउँ, प्रकाश सपुत भन्ने गायकलाई त तपाईँले चिन्नुहुन्छ होला, यस्ता व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर।
अब कलाकारहरू अधिकांश हुनुहुन्छ यहाँ, अब मिस नेपाल, पूर्व मिस नेपालहरू हुनुहुन्छ, अब यो डर्मालोजिस्टहरू, गायिकाहरू, हेर्दाखेरि चिटिक्क ह्यान्डसम राम्री देखिनेहरू जति हुनुहुन्छ, यसमा यहाँको धारणा के छ?
गायिका हुनुहुन्छ। होइन, यसमा कमेन्ट गर्नु त्यति उपयुक्त म देख्दिनँ, किनभने अब उहाँहरूले भोलि चाहिँ समानुपातिकमा अहिले त नाम पठाइएको मात्रै हो। अनि
ध्रुवीकरण हेर्दाखेरि नि पुराना दुई दल मुख्य गरी एमाले र काङ्ग्रेसलाई चाहिँ यो चुनावमा कतिको असर पार्ने देख्नुहुन्छ?
हिजो 79 सालमा बिल्कुल नयाँ पार्टीको रूपमा रासोपा आयो र राम्रै मत ल्यायो। त्यो पार्टीका सभापति दुई दुई पटक उपप्रधानमन्त्री पनि भए। मतलब ती उनको भोट पनि त अब चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूकै भोट काटिएर उनले पाएको हो नि त, होइन।
गृहमन्त्री हुनुभयो।
र अहिले त झन् लोकप्रियतावाद हाबी भएको र तिनवटा व्यक्तिहरू कुलमान, बालेन र रवि तिनटै लोकप्रिय भएको आधारमा अनि त्यसले चाहिँ केही न केही असर गर्ने कुरा त निश्चितै छ। अब सामाजिक सञ्जाललाई आधार बनाएर भन्ने हो भने त पुराना दलहरू, ठुला दलहरू, खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ धेरै तल्लो तहमा झर्न सक्ने सम्भावना देखिँदैछ। अब नेकपा माओवादी हो अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो। उनीहरूको चाहिँ सरकारबाट हटेर चाहिँ बाहिर बसिरहेको अवस्थामा चाहिँ नेपाली जनताको एउटा के छ भने बिर्सिने रोग, सत्तामा भएकाहरूको दोष देखिन्छ, सत्ता बाहिर गएपछि त्यही दोष चाहिँ गुणमा परिणत हुन्छ। अनि अब त्यो तिनवटा दलहरूको अथवा तिनजना व्यक्तिहरूको समूह जुन मिलेर बनेको छ रासोपा, त्यसले पार्ने प्रभाव अथवा चाहिँ त्यसले चाहिँ अरू ठुला दललाई पार्ने असर चाहिँ ठ्याक्कै यति नै हुन्छ भनेर चाहिँ अङ्क र आँकडा दिन नसके पनि उनीहरूको मत घट्ने कुरा चाहिँ लगभग निश्चित नै हो।
तिनवटा दल भन्नुभयो यहाँले, तिनवटा दल नभनौँ, तीन व्यक्तिको एउटा होइन।
तिनवटा दल भन्ने मैले तिनजना व्यक्ति मिलेको दल भनेको मैले
अब यो यति बेला नि सर यस्तो चर्चा भइरहेछ नेपाली राजनीतिक बजारमा होइन, विशेष गरी हर्क साम्पाङको स्ट्याटस, उहाँले स्ट्याटस लेख्नु भइसके पछाडि यो तिनजना त एमसिसी पक्षधर रहेछन्, अब हर्क साम्पाङ एकातिर र यो तिनजना एकातिर हो, कसको पल्ला भारी होला भन्ने प्रश्नहरू उठाइरहेछन्। अब हर्क साम्पाङले जुन स्ट्याटसहरू लेख्दै गर्दा देश बेचुवाहरू भनेर पनि भनिराख्नु भएको छ उहाँहरूलाई। अब एमसिसीको विरुद्धमा बोल्न सक्छन् यिनीहरू भनेर पनि सोधिरहनु भएको छ। अब के छ सर, यो साँच्चै नै दुई धार भएका हुन् त नयाँहरू पनि, यता हर्क साम्पाङ यता तिन चारजनाहरू भएका हुन् त, कि के लाग्छ यहाँलाई?
होइन। एमसिसीको विरोधमा र एमसिसीको समर्थनमा त पहिलेदेखि नै नेपाली राजनीति विभक्त नै हो होइन। अहिले चाहिँ हर्क साम्पाङले उनी चाहिँ राष्ट्रवादी, उनी माटोवादी, उनी संस्कृतिवादी, उनी नेपालवादी होइन, उनी मौलिक राजनीतिका पक्षधर भएको हुँदा उनले चाहिँ विदेश परस्तहरूलाई बुढी के अरे चोरी औँलाले देखाउनु स्वाभाविक कुरा हो होइन। र चाहिँ के देखियो भने अहिले चाहिँ कित्ताकाट चाहिँ अब रवि बालेन कुलमान एमसिसी पक्षधर अनि त्यसको चाहिँ एन्टीमा हर्क साम्पाङ होइन। अब हर्क साम्पाङले जुन किसिमको आरोप बोलेर लगाइरहेका छन् उनको जवाब दिन सक्ने चाहिँ क्षमता अब रवि बालेन्द्र कुलमानमा देखेको छैन। अब त्यसको मतलब यही हो नि, के अरे आमाले छोरीलाई भनिछ अरे, आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन् भन्दाखेरि अनि आमाले भनेछ अरे हुन्छ छोरी हुँदै जस्तो देख्छन् त्यस्तै भन्छन् भने जस्तै हो।
त्यसको मतलब के त उनीहरू एमसिसी पक्षधर हुन्?
उनीहरू त एमसिसीकै पक्षधर हुन्
होइन, एमसिसी साँच्चै नै अलिकति छोटो शब्दमा, छोटो रूपमा तपाईँले भन्नु त सर, देशको हितमा छ कि छैन एमसिसी? तपाईँको धारणा के छ यसमा?
होइन। होइन, विकासको हिसाबले, भौतिक विकासको हिसाबले हेर्ने हो भने त्यो किन आयो भन्दा त्यो चाहिँ विद्युतीकरण अथवा विद्युतको विकासका निमित्त, विद्युत निर्यातका निमित्त इन्डियामा ट्रान्समिसन लाइनको विस्तारका निमित्त त्यो त्यति धेरै ठुलो रकम चाहिँ खर्च भएको छ नि त। त्यो हिसाबले त त्यो चाहिँ अब विकासका हिसाबले त त्यो त त्यसलाई नराम्रो भन्नु भएन। तर त्यसका पछाडिको निहित उद्देश्य के हो त्यतापट्टि गइयो भने अनि हामीले चाहिँ त्यो को विरुद्ध लक्षित छ अनि त्यो चाहिँ त्यो त्यसको माध्यमबाट चाहिँ अमेरिकी सेना नेपाल आउनुको निमित्त एउटा बाटो खोलेको हो कि,
एउटा कुरा सर, लिखित रूपमा पनि एमसिसी को एजेन्डा जो छ नि त्यसको के छ भने नेपालको संविधानभन्दा माथि हुन सक्ने भन्ने कुराहरू छ। यसमा तपाईँले नेपालीले स्वीकार गर्न सक्छ? तपाईँ स्वीकार्नुहुन्छ?
त्यति बेलै यसको तीव्र विरोध भएको हो। त्यो कुराको विरोध मैले पनि गरेको हुँ र मैले त त्यति बेला चाहिँ कपाल काट्ने घोषणा गरेको थिएँ एमसिसी पारित भयो भने। तर के भने प्रचण्डको चाहिँ गलत किसिमको एउटा चाहिँ व्याख्यात्मक टिप्पणी भन्ने जुन पुस्तिकालाई आधार बनाएर चाहिँ हामीलाई जेलेर राखे, काट्न पाइएन।
तपाईँले कपाल काट्नु भएन।
किनभने यो नै ठिक हो, व्याख्यात्मक टिप्पणीले सम्पूर्ण कुरा समाधान हुन्छ भनेपछि प्रचण्डले भनेको कुरा ठिकै होला नि त, राष्ट्रवादी व्यक्ति उनी पनि हुन् त कुनै न कुनै रूपमा भनेर भनिएको, तर त्यो चाहिँ गलत साबित भयो। तर विकासको कुरा गर्दाखेरि त त्यसले एकदम बिल्कुलै केही पनि भएको छैन भन्नु त मिलेन नि त। ट्रान्समिसन लाइन त बन्दैछ, तर त्यो ट्रान्समिसन लाइनको टावरहरूमा चिनलाई अथवा चिनको सूचना लिनको निमित्त
के उद्देश्यले त्यो बनाइदिँदैछन् भन्ने प्रश्न उठ्दैन फेरि?
त्यो कुरा त उठिरहेछ। यो चाहिँ चिनको अथवा तिब्बतको स्पाई गर्ने उद्देश्यले यो ट्रान्समिसन लाइन बनाइएको छ भन्ने कुरा त आइरहेको छ।
त्यो सत्य हो।
तर अब त्यसको छानबिन गर्ने अब चाहिँ त्यो किसिमको प्राविधिक ज्ञान नेपालसँग कति छ, अब नागरिक तहबाट त त्यो सम्भव देखिँदैन पनि होइन। त्यसले गर्दाखेरि एमसिसी त शङ्काको घेरामा त छ नि त। यसले चाहिँ चीन विरोधी गतिविधिका निमित्त नेपाललाई प्लेटफर्म बनाउँदैछ भन्ने कुरा पनि त आएको छ नि।
एमसिसी त देशको हितमा छैन भन्ने त सब नेपालीहरूले पनि भनिरहेका छन् त सर, एक दुईजना पक्षधरले बाहेक।
हजुर हजुर होइन, होइन, देशको पक्षमा छैन भन्ने कुरा चाहिँ, देशको पक्षमा छैन भन्ने कुरा एउटा हुइम पनि चलेको छ।
हितमा सर, देशको पक्षमा होइन,
मैले तपाईँलाई भने म एमसिसीको समर्थनमा बोलिरहेको होइन, तर के भने एमसिसीले जुन पैसा खर्च गर्यो, जुन सेक्टरमा विद्युतको क्षेत्रमा जुन खर्च गरेको छ त्यो त्यो कामै होइन
त्यो क्षेत्रमा मात्रै नभनौँ सर, नेपालमा विभिन्न क्षेत्रमा खर्च गर्ने कुरा
होइन होइन, त्यो विद्युतमै हो सबभन्दा बढी, मुख्य रूपमा सबभन्दा बढी चाहिँ ट्रान्समिसन लाइन विस्तारमै त्यो खर्च हुने हो।
सबभन्दा बढी त होला, तर विभिन्न क्षेत्रमा सर, बुझ्नुहोस् न।
त्यो चाहिँ इन्डियासम्म चाहिँ बुटबल हुँदै गोरखपुर पुग्ने एउटा चाहिँ त्यो अर्को एउटा चाहिँ सेक्टर पनि छ त्यहाँ होइन। अनि तर यहाँ कुरा केमा आयो भनेदेखि चाहिँ यसभित्र राजनीति गिजोलियो के, बिआरआई र एमसिसीको चाहिँ क्ल्यास भयो। हेर्नुहोस्, त्यो क्ल्यासले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ यो नेपालको हितमा छैन भन्ने कुरा भयो। तर नेपालको हितमा छैन भन्ने कुरा चाहिँ त्यो एकदम गलत कुरा हो भन्ने कुरातिर पनि हामी जानु भएन कि, किनभने नेपाललाई अन्य कारणबाट अहित हुने कुराहरू एमसिसी मार्फत हुन सक्छन् भन्ने कुरा चाहिँ विशेषज्ञहरूले भनिरहेका छन्। जस्तो अहिले तपाईँले भर्खर भन्नुभयो एमसिसीमा भएका कुराहरू नेपालको संविधानसँग बाजिए भने नेपालको संविधान निरस्त हुनेछ भनेको छ। अनि एमसिसीको चाहिँ विधान चाहिँ अथवा उसको विनियमावली नियमावली जुन छ त्यो चाहिँ हाम्रो नेपालको संविधानभन्दा माथि भयो। त्यो सही, हामीलाई सही हुने कुरा त होइन, तर त्यो भयो अब, किनभने ठुलो राष्ट्रले पेलेको पेलै त्यो कुरा चाहिँ अगाडि बढेर गयो। जसले विरोध गरेका छन् त्यो विरोध पनि त्यो वस्तुपरक भएको छैन, देखाउनुको निमित्त विरोध भएको छ।
अब सर यो 2 महिना बाँकी छ चुनावको लागि, अब यता फेरि हामी मूलधारमा आएर कुरा गर्ने कारण 2 महिना बाँकी छ।
हजुर,
अब 2 महिनाभित्र चुनाव हुन सक्ने र यो सरकारले चुनाव गराउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? यो अलिकति केही समय अगाडि पनि यहाँलाई सोधेको प्रश्न भए पनि अहिले अलिकति नजिक भइसकेको कारणले अबको चुनाव धेरै टाढा छैन, कति सम्भावना देख्नुहुन्छ, के लाग्छ यहाँलाई?
निर्वाचन आयोगले मा गएर सोध्यो भने चुनाव हुन्छ, हामीले आफ्ना कामहरू निरन्तर गरिरहेका छौँ। अनि प्रधानमन्त्रीले कहिलेकाहीँ भाषण गरेको सुनिन्छ, अनि देश चाहिँ अब चुनावमय भयो, अब विभिन्न पार्टीहरूले समानुपातिकको बन्द सूची बुझाए, अनि त्यसले के सङ्केत गर्यो भने यो चुनावलाई स्वीकार गरेको सबै पार्टीले, त्यो पनि देखियो। तर एउटा महत्त्वपूर्ण कुरामा चाहिँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको ध्यान नपुगेको देखियो। त्यो चाहिँ के भने अब चुनावका निमित्त चुनाव जसले चुनावमा भोट हाल्न आउँछन्, आउन सक्छन् तिनले हाल्छन्, जो आउँदैनन् आउन सक्दैनन् त्यसको के मतलब छैन हामीलाई भन्ने किसिमले चुनाव हुन लागेको हो भने चुनाव हुन्छ। होइन भने नेपालको उत्तरतिर जुन चाहिँ तिब्बतसँग जोडिएका चिनको निकटमा रहेका चाहिँ जे हाम्रा विभिन्न जिल्लाहरू छन् ती जिल्लाहरूमा त हिउँ परेको छ। अनि अब हाम्रो चाहिँ पहिलेको अहिले पो किताबमा चाहिँ के अरे त्यो किसिमले पढ्न पाइँदैन। हाम्रो पालामा चाहिँ माघ फागुन शिशिर, शिशिर ऋतु भनेको जाडो, हिउँ पर्ने महिना माघ र फागुन, अनि त्यति बेला चाहिँ हिउँ परिरहेकै हुन्छ, हिउँ पग्लेको पनि हुँदैन। आधाभन्दा भनौँ आधाभन्दा भन्दा बढीभन्दा पनि करिब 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 आधा चाहिँ फेला परे, तर आधा जति चाहिँ हतियारहरू फेला परेका छैनन् भनेको छ। हतियार मात्रै हो कि त्यो आधा चाहिँ गोलीगट्ठा पनि फेला परेका हुन्। तर गृहमन्त्रीले त्यसरी फेला परेका हतियारहरू चाहिँ एउटा चाहिँ भनौँ न बन्द कोठामा राखेर अनि कहाँबाट पाएको, कुन व्यक्तिबाट पाएको त्यो स्टिकर टाँसेर यो जिल्लाबाट यो ठाउँबाट यतिवटा पाइए, त्यहाँबाट यतिवटा पाइए, लुकाएर राखेको यतिवटा पाइए भनेर त्यो अभिलेखसहित पत्रकार सम्मेलन गर्नु पर्यो। अनि ठ्याक्कै थाहा पाइन्छ कि हतियार कति बाहिर छन्, कति चाहिँ सङ्कलन भए अथवा चाहिँ सरकारले अथवा चाहिँ प्रहरी प्रशासनले फिर्ता ल्याउन सक्यो। अनि हतियार बाहिर हुँदाहुँदै त्यो हतियार चाहिँ किन लुटियो? त्यो हतियार चाहिँ चुनावमा प्रयोग हुँदैन, चुनाव बिथोल्नलाई त्यो हतियारको कसैले पनि प्रयोग गर्दैन भन्ने ग्यारेन्टी गृहमन्त्रीसँग छ, प्रधानमन्त्रीसँग छ।
प्रधान सेनापतिसँग छ अथवा चाहिँ नेपाल प्रहरीको चाहिँ महानिरीक्षकसँग छ?
होइन, आवेगमा आएर त्यो घटना घटिहाल्यो, हतियार लुटिए र फेरि चुनावकै लागि यो प्रयोग हुन्छ है भन्ने पनि त छैन होला नि, होइन?
होइन, छैन होला, होइन छैन होला, तर छैन भन्ने ग्यारेन्टी कसले दिन्छ?
त्यो कारणले गर्दा पनि त चुनाव गराउनु त पर्यो होला नि।
किन लुटेको त्यसो भए? कालेज मार्न, मृग मार्न, मृग मार्न, कालेज मार्न लुटेको भए त्यो अहिलेसम्म फेला परिसक्थ्यो कुनै न कुनै रूपमा। भने हामीलाई के लाग्छ भने, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चालाई के लाग्छ भने, ती हतियारहरू आसन्न निर्वाचनमा निर्वाचन बिथोल्नको निमित्त प्रयोग हुने सम्भावना निकै प्रबल छ। त्यो बुथ क्याप्चर गर्नको निमित्त प्रयोग हुन सक्छ, निर्वाचन अधिकृतलाई मार्नको निमित्त प्रयोग हुन सक्छ, कुनै निर्वाचनको प्रत्याशी उम्मेदवारलाई मार्नको निमित्त प्रयोग हुन सक्छ। चाहिँ निर्वाचनमा चाहिँ होमिसकेपछि उसको नामाङ्कन भइसकेपछि त्यो व्यक्ति कुनै पनि एउटा प्रत्याशी मारियो भने त्यो क्षेत्रमा निर्वाचन हुँदैन भने हाम्रो निर्वाचन कानुन पनि हेर्नु पर्यो। यो सबै कुरा हेर्दाखेरि चाहिँ निर्वाचन निर्वाचन भन्ने, तर निर्वाचनको वातावरण चाहिँ बनिरहेको छैन। अब निर्वाचन हुन्छ नै भन्ने हो भने अब काठमाडौँ उपत्यकामा हुन्छ भने हुन्छ, ठिक छ।
अब अलिकति चर्चा र परिचर्चाको विषयमा कुराकानी गरौँ सर। सुरुमा हामीले जुन विषयबाट थालेको थियो त्यही विषयमा। अब यो रासोपाले एकल बहुमत ल्याएर अगाडि बढ्छ जस्तो यहाँलाई लाग्छ?
यो कल्पनात्मक कुरामा म चाहिँ
होइन, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनिसके पछाडि त उहाँहरूको उद्देश्य त रहेछ। तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने कुरा हाइपोथेटिकल प्रश्न भन्दा पनि यसलाई त एउटा त्यो राजनीतिक एउटा दृष्टिकोण भनौँ न, जसरी तपाईँले निहालिरहनु भएको छ नि।
एकपटक चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपति बनाउने भनेर व्यापक चर्चा भयो। भित्तामा चाहिँ पोस्टरहरू टाँगिए भावी राष्ट्रपति भनेर, ठुल्ठुला पोस्टरहरू, बडा राम्रो अनुहारका चाहिँ कलरफुल फोटाहरू राखेर प्रचण्डका।
के कारणले भएन त?
अनि पछि त उहाँ राष्ट्रपति हुनु भएन। अनि के भनियो उहाँलाई? संसार जगतमा ले पनि लेख्यो उहाँ भित्तै राष्ट्रपति भनेर, भित्तै प्रधानमन्त्री, उहाँ पनि भित्तै प्रधानमन्त्री हुने सम्भावना धेरै छ।
होइन, बालेन शाह पनि अब भित्ते प्रधानमन्त्री हो, सम्भावना चाहिँ धेरै छ। बालेन शाह प्रधानमन्त्री हुन सक्ने सम्भावना छैन भन्नुभयो नि सिधै, होइन? त्यसको शाब्दिक अर्थ त
होइन, उहाँ हुँदै हुनुहुन्न मैले भनेको होइन, र जुन किसिमको ग्यारेन्टी लिएर प्रधानमन्त्री पद बाँडिएको छ नि, त्यो किसिमले चाहिँ हुँदैन।
यति बेला माटो र रासोपाको, माटो र घन्टीको युद्ध कस्तो देख्नुहुन्छ तपाईँले? यो कस्तो प्रकारको युद्ध हो यो?
अब यो युद्धमा अब हर्क साम्पाङको माटो पवित्र छ, तर अरूको छवि धमिलो छ,
घन्टीको धमिलो छ के भन्नु खोज्नुभयो?
धमिलो छ, उनीमाथि आरोप छ। ती आरोपका विषयमा हामी एक दुई दिन भनेर नजाउँ। अब चुनावमा होमिरहेकाहरूलाई चाहिँ रिस उठाउने काम पनि किन गर्नु? तर के भने म हर्क साम्पाङको पक्षमा छु, हर्क साम्पाङको श्रम नीतिको पक्षमा छु, म व्यक्तिको पक्षमा भन्दा पनि उनको चाहिँ नीतिको पक्षमा छु। कृषि प्रधान देश भन्ने अनि श्रमलाई चाहिँ व्यवस्था गर्ने, श्रम नगरिकन खेती हुन्छ? खुट्टा चाहिँ हिलामा नचोपलिकन के अरे धान उत्पादन हुन्छ, धान रोपिन्छ? खेत नखनिकन, खेत नजोतिकन मकै रोपिन्छ, कोदो रोपिन्छ? अनि बङ्गुरलाई चारो नखुवाइकन बङ्गुर हुर्किन्छन्? त्यहाँ श्रम चाहिँदैन, कम्प्युटर चलाएर हुन्छ। त्यही कारणले एउटा हाइजेनिक
होइन, उहाँले त कम्प्युटर चलाउनुलाई पनि आफ्नो देश श्रम भन्नुभएको छ। जुन क्षेत्रमा हुनुहुन्छ आफ्नो काम गर्नुलाई श्रम भन्नुभएको छ उहाँले।
होइन, त्यो पनि श्रम हो, होइन, त्यो श्रम उहाँले भनेको त्यो एउटा बौद्धिक किसिमको श्रम आफ्नो ठाउँमा छँदैछ। त्यो टेबलमा बसेर कुर्सीमा, टेबलमा चाहिँ ल्यापटप राखेर कुर्सीमा बसेर गर्ने श्रम त्यो अर्कै प्रकारको श्रम हो। तर खाली खुट्टा जमिनमा गएर जमिन खनेर अनि माटोसँग खेलेर त्यो श्रम गर्नु पर्यो।
माटोसँग श्रम गर्नु पर्यो होइन, माटोमा पनि श्रम गर्न सक्नु पर्यो।
त्यो श्रम चाहिँ, त्यो श्रम बिना त्यो कम्प्युटर चलाउने व्यक्ति बाँच्दैन कि। बालनले भनेको श्रम नगरिकन उसले के खान्छ? त्यो कम्प्युटर चलाउने व्यक्तिले त्यो क्याप्सुल बनाएर खान्छ भने पनि त्यो क्याप्सुल पनि कुनै न कुनै कृषिजन्य वस्तुबाटै बनेको छ,
माटोबाट उत्पादित नै हो।
माटोबाटै उत्पादित छ त्यो। त्यस कारणले हर्क साम्पाङले नेपालको राजनीतिमा एउटा चाहिँ मौलिक किसिमको सिद्धान्तको स्थापना गरे।
होइन, फेरि यहाँ केही व्यक्तिहरूले त सुदन गुरुङ नामै लिउँ, उहाँले त हर्क साम्पाङलाई पनि मिलाउँछु, यी नयाँहरूलाई म मिलाउँछु भन्नुभएको छ। उहाँहरू मिल्नुहुन्छ?
त्यो त राम्रो,
रासोपा र माटो मिल्छ? श्रम संस्कृति मिल्छ पार्टी?
त्यो त राम्रो कुरा हो। अनि हिजो चाहिँ के अरे रासोपा फक भनेको होइन बालनले, त्यही त।
त्यो त बालेन शाहले हो।
अनि किन गएको त? जसलाई फक भन्यो त्यहाँ किन गएको? आफूलाई मन परेन फक।
तपाईँले धेरैपल्ट भन्नुभयो सर, योमा हामीले बिप राख्नुपर्छ कि पर्दैन?
हजुर
यो तपाईँले बोलेको शब्दमा हामीले बिप राख्नुपर्छ कि पर्दैन? जुन शब्द बोल्नुभयो नि एफ होला।
होइन, त्यसको अर्थ तपाईँहरूलाई फेरि हामी चाहिँ चिप एउटा चाहिँ मिनिङतिर नजाउँ न, त्यो चाहिँ हेट गरेको शब्द हो क्या, त्यो हेटकोतिर जानुहोस् तपाईँ। भाँडमा जाए भन्छौँ नि हामी, त्यस्तो अर्थमा हो त्यो फक भनेको चाहिँ।
यो त्यस्तै हो। रासोपा भाँडमा जाए भने अब त्यसो भए बालेनले हो।
त्यहाँ केटा र केटी चाहिँ सिरकभित्र बसेर चाहिँ के काम गर्छन् त्यो अर्थमा फक होइन मैले भनेको। देशकै होस्, भाँडमा जाओस्, मतलब छैन भन्ने अर्थमा।
तर आएर अहिले आएर कुन शक्तिले तानेछन् फेरि बालेन्द्र शाहलाई रासोपातिर?
तपाईँहरू जानु पऱ्यो, सोध्नु पऱ्यो कि एक दिन मलाई पनि बोलाउनु।
होइन, तपाईँको पनि त विचार राय होला नि सर।
होइन, मेरो रायले
तपाईँ राजनीतिज्ञ होइन, तपाईँ अब स्वतन्त्र रूपमा उठ्दै हुनुहुन्छ। तपाईँले स्टाटसमा के लेख्नु भएको छ भने मैले झन्डै लड्दै भने यहाँलाई म चुनाव लड्न लागेको होइन, चुनावमा उम्मेदवारी उठ्न लागेको भन्नुभयो।
हजुर
अब श्रम संस्कृति पार्टी नयाँहरू मिलेर जानुपर्छ है भन्दै गर्दा तपाईँ त फेरि एक्लै स्वतन्त्र रूपमा पो लड्ने उठ्ने कुरा गर्नुभएछ, चुनाव लड्ने कुरा गर्नुभएछ।
होइन, यतिका नयाँ पार्टी
यो श्रम संस्कृतिसँग जोडिने सम्भावना पनि तपाईँको कता कता देखिएको थियो केही समय अगाडि, त्यो तपाईँको टिका टिप्पणी, तपाईँको त्यो अभिव्यक्तिहरूबाट।
होइन, तपाईँसँगै
तर कसरी स्वतन्त्र रूपमा तपाईँ उठ्दै हुनुहुन्छ र धारणा के छ त, कसरी तयारी गर्दै हुनुहुन्छ त्यो कुरामा?
मैले धेरैवटा इन्टरभ्यूहरूमा चाहिँ हर्क साम्पाङको विषयमा, श्रम संस्कृतिको विषयमा मैले चाहिँ सकारात्मक रूपमा लिएर त्यो कुरालाई आफ्नो ढङ्गले मैले प्रस्तुत गरेको छु होइन। तर के मेरो भनाइ के भने विभिन्न नयाँ दलहरू बने अनि म विगत 35 वर्षदेखि नै एउटा चाहिँ ग्रेटर नेपाल भन्ने विषयलाई सडक सङ्घर्षको माध्यमबाट लिँदै आइरहेको छु। तर ती कुनै पनि दलले मलाई चाहिँ तपाईँ हाम्रो पार्टीमा आउन स्वीकार गर्नुहुन्छ, आउन चाहनुहुन्छ भनेर कसैले पनि मलाई सोध्दैनन्। अनि म चाहिँ सबै अनि होइन, त्यो अर्को कुरा हो।
नत्र जानुहुन्थ्यो? त्यस पछाडि तपाईँले सोच्नुहुन्थ्यो होइन, त्यस पछाडि अध्ययन गर्नुहुन्थ्यो?
त्यति बेला त्यतिखेरै सोधेको भए म के भन्थेँ होइन, म त्यसरी सोधेको भए म के भन्थेँ भने तपाईँहरूले ग्रेटर नेपालको विषयलाई आफ्नो पार्टीमा उठाउनु दिनुहुन्छ मलाई भनेर म सोध्थेँ। तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेको भए म जान सक्थेँ, तर त्यो त कुनै सम्भावना देखिएन, उहाँहरूले त्यो कुरा देखाउनु भएन। नदेखाएपछि मलाई चाहिँ तपाईँहरूले आफ्नो पार्टीमा लिइदिनु पऱ्यो, यत्रो मेरो चाहिँ सङ्घर्षको कुरालाई तपाईँहरूले चाहिँ स्वीकार गरिदिनु पऱ्यो, सम्मान गरिदिनु पऱ्यो भनेर म सम्मान थाप्दै जाने व्यक्ति परिनँ कि। त्यस कारण मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिने निर्णय गरेको।
तपाईँको तयारी कस्तो छ, जित्नुहुन्छ? यो प्रश्न त सोधौँ न त यहाँलाई, तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
होइन, नजित्ने गरी त को उठ्छ? त्यही भएर तपाईँ अघि भनिसक्नुभयो म लड्न उठेको होइन, म त जित्न उठेको, म उठेको लडेको होइन।
खर्च गर्ने पक्षमा पनि हुनुहुन्छ, किनभने यो त यो सबैलाई थाहा भएको कुरा हो, चुनावमा केही हदसम्म धेरै थोरै होला तर खर्च चाहिँ गर्नुपर्छ है भन्ने एउटा।
भोलि बिहानै 9-10 बजेभित्रमा मेरो फेसबुकमा एउटा स्ट्याटस आउँछ, यो चुनावी खर्चको बारेमा मेरो चाहिँ एउटा सानो लेखै आउँछ। अनि म तपाईँलाई अर्को एउटा कुरा चाहिँ भनेरै छाड्छु, त्यो के भने फणिन्द्र नेपालले निर्वाचन लड्दा ज्ञातीभाइबाटै उठाउँछु र म चाहिँ राजनीतिमा यहाँ सुन्नुहोस्,
चिया खर्च साथीभाइलाई चिया खर्च गर्नको लागि 2-4 लाख रुपियाँ खर्च गर्नुहुन्छ,
त्यति त गर्नुपर्छ, त्यो चाहिँ सामान्य कुरा हो।
अनि पम्पलेट यताउता बनाउँदै लाखौँ सिद्धिन्छ भन्छ नि त फेरि सर।
होइन, त्यो त अब त्यो पम्पलेट बनाएर चाहिँ दुई नम्बरी गर्नेहरू पनि थुप्रै छन् नि त। ए पम्पलेट बनाउन यति लाग्छ, 1000मा छापिन्छ भने 3000 भनिदियो, 5000मा छापिन्छ भने 10,000 भन्ने त्यो किसिमले पनि त पैसा कमाउने किसिमको खेल पनि त निर्वाचनमा चल्छ नि। मलाई त पम्पलेट कसरी छापिन्छ, कति पैसा लाग्छ सबै थाहा छ।
अनि फेरि यो शशाङ्क कोइराला नामै लिउँ, अरू परिवारको खानदानीको कुरा नलिउँ, उहाँले त फेरि के पनि भन्नुभएको छ भने केही समय अगाडि मैले त चुनाव लड्नको लागि 6 अर्ब रुपियाँ 6 करोडभन्दा बढी एउटा चुनावमा खर्च गरेँ अन्तिम चुनावमा भन्ने कुराहरू गर्नुभयो। अब यसमा यहाँको धारणा के छ, यो किन खर्च भयो?
होइन, म अघि मैले मेरो कुरा गर्दा गर्दा गर्दै तपाईँले प्रश्न गर्नुभयो र ठ्याक्कै तपाईँले प्रश्न त्यसै किसिमको गर्नुभयो। म मेरो उत्तर दिँदाखेरि यो सँगै जोडिन्छ कि। अनि निर्वाचनमा कसरी खर्च हुँदो रहेछ भने अनि अब निर्वाचनको प्रचार प्रसार जब बन्द हुन्छ नि, अनि त्यस पछाडि पैसाको खेल सुरु हुन्छ क्या राति राति। अनि फलानु व्यक्तिलाई दियो भने त्यसको अन्डरमा अथवा त्यसको क्याप्चरमा यति सय भोट छन्, त्यो आउँछ। अनि फलानु क्षेत्रमा चाहिँ यस्ता खालका मान्छेहरू बस्छन्, त्यो ग्रुपको एउटा कमान्डर छ, त्यसलाई दियो भने यसरी आउँछ भनेपछि त्यो पैसाको वितरण गरेर मत किन्ने कुरा आयो होइन। तर म चाहिँ डोर टु डोर क्याम्पेन गर्छु, म त्यो पम्पलेट किन्ने पैसा र अनि पर्चा बनाउने कुराका निमित्त पनि म चाहिँ हात थाप्छु। म जनताबाटै पैसा उठाएर म चाहिँ सडकमा निरन्तर उठाइरहेको यो आवाजलाई एकपटक सदनमा पुग्न चाहन्छु।
जनताबाट चन्दा उठाएर के कस्तो सहयोग
म
सदनमा पुग्नुभयो भने यदि तपाईँले के विषयलाई प्रायोरिटी दिनुहुन्छ? विशेष गरी यो ग्रेटर नेपाल त छँदैछ, देशको समस्या यो मात्रै हो, एजेन्डा के के छ तपाईँको?
यही विषयलाई म यही विषयलाई होइन मैले चाहिँ खास गरी हजुर होइन, अहिले चाहिँ त्यस किसिमको घोषणा मैले गरिसकेको छैन, अहिले नै भनिहाल्नु जरुरी पनि छैन।
छोटो रूपमा सुनाउनुहोस् त।
तर के भने मुख्य रूपमा मैले उठाएको कुरा एउटा ग्रेटर नेपालको प्राप्ति, त्यसमा नेपाल सरकारलाई इन्डियासँग कुरा गर्न बाध्य पार्ने काम संसदमा पुगेपछि हुन्छ, त्यो निश्चित रूपमा हुन्छ त्यो। अर्को चाहिँ इन्डियाले हाम्रो जमिनमा उसको सेना राखेको छ, त्यो सेना हटाउनुको निमित्त मेरो चाहिँ भरमग्दुर प्रयास हुन्छ, त्यो जस्ता किसिमको हत्कण्डा प्रयोग गर्नुपर्छ त्यो प्रयोग गर्छु म।
त्यो एउटा विषय पनि यो जुन तपाईँले उठाउनुहुन्छ नि सधैँ ग्रेटर नेपालले उठाइरहेछ नि, एउटा ठुलो गहन गरुङको विषय हो।
हजुर,
अब सदनमा गएर तपाईँले त्यो एउटा समस्यालाई समाधान मात्रै पनि गर्नु सक्नुभयो भने त्यो धेरै ठुलो कुरा हो। यसरी पनि जनताले तपाईँलाई भोट दिनु पर्यो भन्नुहुन्छ कि के?
मेरो माग के छ जनतासँग, मेरो चाहिँ प्रस्ताव के छ, मेरो चाहिँ अनुनय र चाहिँ अनुरोध के छ भनेदेखि म जुन क्षेत्रमा उठेँ त्यो क्षेत्रमा चाहिँ 46 साल 48 सालदेखि निरन्तर मान्छेहरू चाहिँ 5-5 वर्षमा उठ्दै आइरहेका छन्, जित्दै आइरहेका छन्, संसदमा पुग्दै आइरहेका छन्। के भयो त होइन? हाम्रो चाहिँ सिमाना मिचियो, अहिले पनि चाहिँ कालापानीमा इन्डियाको सेना बसिरहेछ, सुस्तामा चाहिँ झन्डै 24,000 25,000 हेक्टर जमिन चाहिँ इन्डियाले कब्जा गरेर राखेको छ। अरू सयौँ ठाउँमा सिमाना मिचेको छ, पिलर नेपालतिर सरेका छन्। त्यो विषयमा संसदमा कसैले कुरा उठाउँछ? एकछिन उठाए जस्तो गर्छ, भोलिपल्ट चुप लाग्छ होइन।
कमै छ, एकदम कमै छ।
त्यस कारणले त्यसलाई एउटा मेटेरियलाइज गर्ने, मूर्तता दिने, मूर्त रूप दिने, ठोस एउटा चाहिँ कार्ययोजना ल्याउने, त्यसको पहल कदमीका निमित्त पनि म जान खोजेको हुँ। अब त्यो मैले जान खोजेको प्रयास एउटा कुरा हो र अर्को कुरा म तपाईँलाई एउटा कुरा चाहिँ क्लियरली भनिदिन्छु, म चुनाव लड्दाखेरि मसँग इन्डिया लड्ने हो कि, यति चाहिँ म तपाईँलाई भनिदिन चाहन्छु।
चुनाव उठ्दाखेरि भन्नुहोस् न, तपाईँले त लड्दाखेरि भन्नुभएको छ नि स्ट्याटसमा त।
म चुनावमा उठ्दाखेरि यो नेपालीमा चलन चल्तीमा भएको शब्द हुनाले
अनि इन्डियाको विरोध गरेर पनि फेरि तपाईँले चुनाव जित्नुहुन्छ त भन्ने प्रश्न पनि उठ्ला नि, उठ्छ नि।
होइन, यहाँ त नेपाली छन्, यहाँ त भोट हाल्ने त नेपाली हुन् नि होइन, उसले पो त्यो प्रयास गर्छ त।
यो विषयमा तपाईँको फेसबुक तल कमेन्टहरू आइरहेकै छ फेरि। छिमेकी राष्ट्र त भारत हो नि फेरि सर,
सडकमा हुँदा त यति दुःख पाइयो।
छिमेकीसँगको सम्बन्ध राम्रै राखौँ है भन्ने विचारधारणा पनि त राख्नु पर्ला नि फेरि, होइन कि के हो भारतलाई?
म उसलाई छिमेकी नै मान्दिनँ, के अरे मित्र राष्ट्र मान्दिनँ, छिमेकी त मान्नै पर्यो। उसलाई हामीले भनेका छौँ दुष्ट छिमेकी, नजिकको चाहिँ राष्ट्र, छिमेकी राष्ट्र, मित्र राष्ट्र होइन।
ए
त्यो त म जहिले पनि भन्छु, जहाँ पनि भन्छु, हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि ऊ सचिव भने मित्र भनौँला, होइन भने अहिलेसम्म भन्न सक्ने कुरा छैन।
ग्रेटर नेपाल नेपालकै जमिन हो भनेर फिर्ता दियो भने यो तपाईँको भनाइअनुसार त्यस पछाडि चाहिँ मित्र मान्नुहुन्छ
हो होइन, कालापानीबाट सेना उसले चाहिँ चरणबद्ध रूपमा चाहिँ तालिका बनाएर हटाउन थाल्यो भने अब चाहिँ हामीलाई उसले मित्र स्वीकार गर्यो मान्नु पर्यो।
भनेर मान्नु पर्यो।
अनि ऊ फर्किने रहेछ भनेपछि कालापानीबाट फर्कियो भने अनि दार्जिलिङबाट पनि फर्किनु पर्यो, दार्जिलिङबाट पनि छोड्नु पर्यो।
यहाँलाई धेरै धेरै धन्यवाद सर। अन्तिममा हाम्रो दर्शकहरूलाई केही भन्नु छ यहाँले हाम्रो भिडियोहरूको मार्फत?
म चुनावमा उठ्दैछु, अब तपाईँहरूले चाहिँ यो आवाज सदनमा पनि पुगोस् भन्ने हिसाबले जहाँ रहनु भएको छ त्यहाँबाट तन मन धनले मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यो अपेक्षा म निरन्तर गर्छु चुनाव नहुन्जेल। अब तपाईँहरूकै शुभकामना, तपाईँहरूकै सहयोगमा मैले जित्ने हो। मलाई विजयी बनाउनुको निमित्त भूमिका खेलिदिनुहोस्, यही मेरो आग्रह छ।